शङ्का त लाग्ने कुरो गरेको छ। अब एकजनासँग बोल्यो भए त म शङ्का गर्थ्यो, 4-5 जनासँग बोलिरहेको छ कि एकैचोटि हो, त्यही भएर मैले शङ्का नगर्ने कारण हो।
लु कस्तो शङ्का नगरेको भन्नु, चार पाँचजनासँग त्यसरी नै कुरा गर्थ्यो?
यस्तो अब सबैसँग बोल्छ होला, अब जुवाइले त्यो वास्ता गर्दैन थियो होला।
त्यसरी कुरो गर्छ, त्यही वास्ता नगरे मैले
त्यसरी भएन, मतलब साथी टाइपले कुरा गर्थ्यो कि बोयफ्रेन्ड टाइपले कुरा गर्थ्यो?
झ्यालपट्टि गएर झ्याल ठाउन गएको, झ्याल खुल्लै रहेछ। अनि फोनमा बोलिरहेको रहेछ।
उहुँ, उम्,
अब केटासँगै बोलिरहेको छ, बोल्ने चाहिँ केटाको आवाज पनि सुने मैले।
उम्, उम्, उहुँ,
म ठ्याक्क झ्यालमा पुग्ने बित्तिकै केटाले चाहिँ फोन राख्यो राख्यो भन्दै रहेछ।
उहुँ।
अनि मेरै बुढीले चाहिँ एकछिन पख न एकछिन पख भन्दै रहेछ है।
ए अँ
अनि फेरि म त्यहीँ झ्यालमै उभिएर बसेँ एकछिन।
अहँ, उहुँ।
पछि त केटाले सोध्यो के भन्नलाई पख भनेको भनेर, तिमी मसँग बिहे गर्ने हो, तपाईँ मसँग बिहे गर्ने हो भन्दै बोलिरहेको रहेछ।
त्यो भइहाल्यो भनेर आयो भने स्वीकार्ने तपाईँ?
म स्वीकार्ने हो, आयो नि केही भन्दैन, म स्वीकार्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ कि अब म 1 बजीतिर फर्केर आउँछु भनेर गयो, त्यस पछाडि नआएकोले मलाई चाहिँ चिन्ता लाग्यो।
बिचरा। उम्,
अब कहीँ के गरेर गाडी साडीमा ठोकठाक पारेर कहीँ बस्यो कि ना मान्छेले लगेर फसाएर राखेको छ कि।
उहुँ। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते।
नमस्ते, सामाकोशी गङ्गापुबाट टङ्कबहादुर तामाङ।
हजुर कहाँबाट आउनुभयो? हजुरको नाम? हजुरको?
मेरो अश्विनी घिसिङ।
ए ओके, के भएको तपाईँहरूको?
अब यो बच्चाहरूको मम्मी बौद्धमा गएको भन्थ्यो, म ड्युटी गएको थियो। अनि त्यहाँ मेरो ज्वाइँले पैसा दिन्छु 5000 भनेर भनेर अनि बौद्ध गएको रहेछ। बौद्ध गएपछि कति बिहान 9 बजीतिर निस्केर गएको अरे। अनि त्यो बहिनीलाई भनेर गएको रहेछ, म खाना खान आउँदा छैन। अनि सबै ठाउँमा हेरेँ, फोन गरेर बहिनीहरूलाई दिदीहरूलाई सोधेँ त यो ठाउँमा जाने भनेर गएको छ भन्दै भन्थ्यो।
कुन ठाउँमा गएको रे?
बौद्ध गेटमा भनेर गएको अरे, त्यही पैसा लिनको लागि।
गेटमा चाहिँ किन गएको? कसको पैसा?
अब ज्वाइँको नाम लिएर गएको अरे, उसको बताएको हो, मेरो चाहिँ ज्वाइँ बुढीको भत्ता।
ज्वाइँ भनेको?
अनि पैसा दिन्छ आउनु भनेर भनेर त्यो लिन गएको भन्थ्यो बौद्ध गेटमा। त्यहाँदेखि त सम्पर्क विहीन भयो क्या।
त्यहाँदेखि चाहिँ आएन।
ए अनि तपाईँलाई चाहिँ थाहा थिएन ऊ पैसा लिन गएको यताउता भनेर?
अँ मलाई थाहा छैन, म ड्युटीमा गएको थियो, ड्युटीबाट खाना खान आउँथेँ अरे।
कति बजी जानुहुन्छ तपाईँ?
म बिहान 6 बजे।
बिहान 6 बजी?
हजुर,
ओके, 6 बजी गएर कति बजी फर्किनुहुन्छ घर?
म 11 बजे खाना खान आउँदाखेरि थाहा भएको जस्तो।
ए कति वर्ष तपाईँको श्रीमती?
हजुर,
श्रीमती कति वर्षको?
32 वर्षमा लाग्यो अहिले।
नाम चाहिँ के हो?
विष्णुमाया घिसिङ।
ए बिहे गरेको कति भयो?
बिहे गरेको लगभग 9-10 वर्ष भयो।
अनि यो सानो दुईटा बच्चा छोडेर गएको, यस्तो सानो कलिलो बच्चा?
होइन, एउटा चाहिँ स्कुल पठाएछ, एउटा चाहिँ अनि म चाहिँ ड्युटी गएको थियो, अनि बहिनी सानो बहिनी थियो, बहिनीकोमा छोड्न आएछ कि।
अँ ए यो सानो बच्चा चाहिँ हजुरको चाहिँ बहिनी?
अनि यो चाहिँ उता छोड्न आएछ। अनि अर्को बहिनी पनि छ मेरो घरमा, अनि कान्छी बहिनी।
ए ओके। अँ
अनि छोरा यहाँ नराख्नु दिदी, सँगै लिएर जाउँ भन्दाखेरि म छिटै फर्किन्छु, कहाँ सँगसँगै लिएर जान्छु भनेर चाहिँ त्यहाँ छोडेर राखेछ।
यो सानो बच्चालाई?
कति 10 त्यही 11 बजेतिर चाहिँ निस्केर गयो होला। त्यो चाहिँ कहाँ जानु भन्छ चाहिँ बौद्ध गेटसम्म चाहिँ जान्छु म।
अँ
अनि त्यहाँ मैले त्यो भत्तालाई पैसा 5000 पैसा भनेको छ विदेश जानुको लागि, पासपोर्ट काट्नको लागि। अनि त्यसपछि म फर्किन्छु भनेर गएको, त्यहाँदेखि चाहिँ मान्छे अत्तापत्ता छैन, फोन सोन सम्पर्क नै छैन।
ए ए कति वर्ष पुग्यो यो बच्चा सानो?
सानोले 4 वर्ष।
सानो 4 वर्ष, ठुलो चाहिँ 6 वर्ष।
4 वर्ष, 6 वर्ष है। ए के तपाईँहरूलाई केही सेयर गरेको थियो तपाईँ दिदी भएको हिसाबले?
तर मलाई त केही पनि सेयर गरेको छैन।
केही सेयर गरेको छैन?
म बिहान 9 बजी ड्युटी जान्छु, 7 बजे, 7:30 बजे, 8 बजे मात्रै घर आइपुग्छ। तर त्यस्तो कुराहरू चाहिँ मलाई भनेको थिएन।
उता क्यामेरामा हेरेर बोल्छु।
केही पनि सेयर गरेको थिएन होइन? अनि पहिला पनि यसरी हिँड्ने त्यस्तो गर्थ्यो र दाइ?
पहिला थिएन यस्तो, थाहै छैन पहिला त, अहिले भर्खर फर्स्ट टाइम हो।
आमै यहीपल्ट मात्रै हो। फेसबुकहरू केही पनि चलाएको छैन?
फर्स्टचोटि फेसबुक चलाउँछ उसले, टिकटक चलाउँछ, फेसबुक चलाउँछ, टिकटक
फेसबुकहरू चलाउँछ?
होइन अहिले चाहिँ क्या ऊ त्यो घर छोडेर हिँडेपछि चाहिँ छैन,
बनाउँछ, त्यो चाहिँ छैन अहिले।
छैन छैन, छैन।
काहीँ एक्टिभ छैन, फोन पनि लाग्दैन?
त्यसको सिम चाहिँ ब्लक छ, त्यही बिहान सिम ब्लक भएछ, अनि 10-11 बजी यहाँबाट हिँडेको थियो।
ए त्यो बिहान मात्रै सिम ब्लक भएको, त्योभन्दा अगाडि चाहिँ चलिराखेको थियो।
हजुर हजुर।
त्यसको सिम ब्लक हुँदाखेरि चाहिँ सबैले गुहार मागेको थियो कि मेरो सिम बनाइदिनु, ब्लक भएछ बनायो। अनि त्यो हामी त्यसपछि चाहिँ हामीले तिम्रो सिम चाहिँ ब्लक भएपछि बनाउनु मिल्दैन, अब नयाँ सिम निकाल्नुपर्छ भने। अनि त्यसपछि अनि त्यहाँ गएपछि तिमीले कसरी चाहिँ फोन गर्छ भनेको नम्बर लिएर आएको छ मैले। अनि त्यसपछि जुन मान्छे बाटोमा भेट्छ त्यही मान्छेसँग म मोबाइल माग्ने एकछिन, अनि त्यसपछि फोन गर्ने, अनि त्यो मान्छेले भेट्छु भन्नुभएको थियो कि उसले चाहिँ।
अनि के भन्छ, त्यस्तो गरेर पैसा लिएर आउँछु भनेर गएको थियो ऊ। त्यो फोनमा केही पहिला अरूहरूसँग बोल्ने अथवा केही त्यस्तो शङ्का कसैप्रति छ तपाईँलाई?
गएको थियो त्यहाँ।
शङ्का त लागेन मलाई, बोल्ने चाहिँ बोल्ने गरेको थियो। कहिलेकाहीँ म आफै भेट्थ्यो, फोनमा कुरो गरेर आएको। अब मैले कोसँग बोलेँ यताउता पनि सोध्दैन त्यसले।
किन नसोधेको नि आफ्नो श्रीमती? अनि
अब त्यो त्यस्तै बिचरा कमजोरी मान्छे छ, जेसुकै गरोस् अब बच्चाहरू हेर्दै टाइम बस होला भनेर मैले सोचेर बसेँ। लास्टमा मान्छे कमजोरी गए अलिकति
कस्तो कमजोरी छ भने मतलब?
अलिकति बिरामी टाइपको छ।
गाली,
ए बिरामी टाइपको छ? ए ए
त्यही भएर।
त्यो फोनमा चाहिँ बोल्छ त बोल्छ होला बहिनी, तर घरमा रुममा पनि बोल्छ होला सायद। कान्छी बहिनी भने फोनमा चाहिँ बोल्छ दिदी, कोसँग बोल्छ हामीलाई थाहा भएन। अनि मैले जति सम्झाइनु हुँदैन दिदी भनेर मलाई नि भनेको थियो अर्को बहिनीले चाहिँ। अनि जति गाली गरे पनि दिदीले मान्दै मान्दैन। अनि दिदी तिमीहरूको रुममा आउँछ भनेर मलाई गाली गरेको भन्नुहुन्छ अरे कि यसको मम्मीहरूले। अनि त्यही भएर त्यसले चाहिँ अब दिदी बहिनीलाई माया लाग्छ नि त, अब तिम्रो रुममा आउँछ भनेर आएको भनेर रिसा होला तिमीहरू, म कहिले पनि आउँदैन भन्छ अरे। अनि त्यसपछि बहिनीले पनि अब केही नै भन्नु।
ए कहिलेदेखि त्यो फोनमा अरूहरूसँग बोल्ने चाहिँ कहिलेदेखि थियो दाइ?
लगभग धेरै भएको छैन, एक महिना जति भयो त्यसको चाहिँ।
एक महिना जति भयो।
हजुर हजुर।
अनि के भनेर बोल्थ्यो त? बोल्दिएको त सुन्नुहुन्थ्यो होला नि त तपाईँले।
त्यो उसमा मेसेन्जरतिर यताउता अडियो उसमा बोल्ने रहेछ कि भोइसमा, अनि कुनै फोनमै बोल्ने रहेछ। फोनमा चाहिँ त्यो राम्रोसित त मैले सुनेको छैन, अलिअलि मात्रै सुनेको थियो। त्यो मैले उ गरेको छैन त्यसलाई पनि।
ए त्यो होइन, अनि त्यो फोनमा बोल्दाखेरि चाहिँ उसले कुरा गर्दाखेरि साथी जस्तोसँग नर्मल कुरा गर्थ्यो कि अथवा चाहिँ अलिक शङ्का लाग्ने पाराले कुरा गर्थ्यो कि? तपाईँ त श्रीमान हो नि त, त्यस्तो कुरा त याद गर्नुपर्ने नि त होइन?
त्यही त शङ्का त लाग्ने कुरो गरेको छ। अब एकजनासँग बोल्यो भए त म शङ्का गर्थ्यो, चार पाँचजनासँग बोलिरहेको छ कि एकैचोटि हो।
लु
त्यही भएर मैले शङ्का नगर्ने कारण यो,
कस्तो शङ्का नगरेको भन्नु, चार पाँचजनासँग त्यसरी नै कुरा गर्थ्यो?
यस्तो अब सबैसँग बोल्छ होला, अब जुवाइले त्यो वास्ता गर्दैन थियो होला।
त्यसरी कुरो गर्थेँ, त्यही वास्ता नगरे मैले,
त्यसरी भने मतलब साथी टाइपले कुरा गर्थ्यो कि बोयफ्रेन्ड टाइपले कुरा गर्थ्यो?
त्यही बोयफ्रेन्ड टाइपको कुरा चाहिँ।
अब अनि पाँचजनासँग तपाईँको श्रीमती पाँच छजनासँग त्यो बोयफ्रेन्ड टाइपले कुरा गर्दा पनि तपाईँले केही भन्नु भएन?
5-6 जना। हजुर। मैले के भनेन,
लु कति आनन्द, कि जाओस् भनेरै छोडिदिएको?
त्यस्तो होइन, गाली त गऱ्यो होइन भनेर म त्यसरी बोले छैन के के भनेर उसले मलाई थर्काउँथ्यो कहिलेकाहीँ। अनि त्यही भएर म चुप लाएर बसेँ कि के भन्यो भने फेरि मैले गाली गर्ला पिट्ला निस्केर गयो भने मलाई नै तनाव हुन्छ भनेर म केही नभने।
ए श्रीमतीले जाला छोडेर जाला भनेर चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यो मेसेजहरू पनि हेर्नुहुन्थ्यो तपाईँले?
मैले हेर्थ्यो, हेरेर
कस्तो के के मेसेज लेखेको हुन्थ्यो नर्मल्ली, कस्तो खालको कन्भर्सेसन हुन्थ्यो?
अब सबै भन्नुपर्छ नि, तपाईँले देख्ने कुराहरू भन्नु पऱ्यो नि त होइन।
अँ हो, अँ अँ जे हो सत्य कुरा बोल्नुहोस् है।
अब तपाईँले ढाँट्नु पाउँदैन नि त, यहाँ त जे कुरो सत्य कुरो सबै बोल्नुपर्छ।
एकचोटि चाहिँ
तपाईँले के के गरेको त्यसलाई, अब उसले के के भनेको, तपाईँले के गरेको, सबै कुरो तपाईँले बोल्नु पऱ्यो।
अँ हो, बाबु रिसाएको बेला बाबु कुट्नु पनि भयो कि होइन?
गाली गर्नुभयो कि त्यो कुरोहरू चाहिँ सबैले तपाईँले भन्नुपर्छ कि।
अँ
तर हामीलाई त थाहा हुँदैन, हामी सँगै बसेको छैन दिदी।
हो हो त।
पहिला त हामी सँगसँगै थियो होइन, एउटै फ्ल्याटमा।
अँ
अब ज्वाइँले अर्को ठाउँमा कुरा सारेपछि हामीलाई त्यसको कुराको चाहिँ केही थाहा छैन कि।
के भयो भने राति 9 बजी आएको थियो म ड्युटीबाट, अनि मेन गेट थुनेको रहेछ बाहिर, झ्यालपट्टि गएर झ्याल ठोक्न गएको, झ्याल खुल्लै रहेछ।
अँ
अनि फोनमा बोलिरहेको रहेछ, अब केटासँगै बोलिरहेको छ बोल्ने चाहिँ, केटाको आवाज पनि सुने मैले। म ठ्याक्क झ्यालमा पुग्ने बित्तिकै केटाले चाहिँ फोन राख्यो राख्यो भन्दै रहेछ। अनि मेरै बुढीले चाहिँ एकछिन पख न एकछिन पख भन्दै रहेछ है।
ए अँ
अनि फेरि म त्यहीँ झ्यालमै उभिएर बसेँ एकछिन।
अँ
पछि त केटाले सोध्यो के भन्नलाई पख भनेको भनेर, तिमी मसँग बिहे गर्ने हो, तपाईँ मसँग बिहे गर्ने हो भन्दै बोलिरहेको रहेछ क्या।
ए तपाईँ चाहिँ सुनिराख्नु भएको थियो?
मैले चाहिँ झ्यालमा ठोक्न गएको, झ्याल खुल्लै रहेछ।
अँ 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 अनि
अनि त्यहीँबाट सुनेँ क्या मैले। अनि ठ्याक्क मैले झ्याल यसरी तान्ने बित्तिकै मोबाइल सोबाइल त्यो कुरो गर्दैछ, सिरान मन्दिर फाल्यो क्या।
अँ
अनि पछि ढोक खोल्न आयो, म भित्र गयो, कोसँग बोल्यो भनेर मैले भने साथीहरूसँग भन्दै थियो।
अँ अनि साथीहरूसँग अनि मसँग बिहे गर्छस् भनेर कुरा हुन्छ त भनेर सोध्नु भएन?
अनि किन त्यसरी कुरो गरेन, त्यसो बिहेको कुरो किन गरेन भनेर सोधेँ। अनि केटाले भने नम्बर कसले दिएको मेरो नम्बर भनेर केटाले अझै सोध्दै रहेछ। अनि मेरो छामाको छोरीले दिएको हो, ललितपुरको छामाको, ललितपुरमा छ छामा, त्यसको छोरीले नम्बर दिएको, त्यही भएर मैले फोन गरेको भनेर क्या बुढीले।
भित्र
अनि त्यस्तो भयो भन्दैमा अनि छेमाको छोरीले नम्बर दियो भन्दैमा अनि त्यस पछाडि त्यसरी कुरा गर्नुपर्छ त?
त्यस्तो त्यस्तो कुरो गरेर आएको छ त्यो दिन चाहिँ, केही भनेन।
अनि तपाईँले केही भन्नु भएन? किन तपाईँलाई त्यो चित्त दुख्दैन थियो आफ्नो श्रीमतीले अरूसँग त्यस्तो कुरा गर्दा?
चित्त दुख्यो राति राति, मैले अघि नै भने नि अब गाली गरौँ के गरौँ अलिकति पिट्छ, राति राति भागेर गयो भने मलाई नै तनाव हुन्छ, मान्छेले मलाई समाउँछ माइती पक्ष आएर भनेर म केही गाली नगरेर क्या।
अरू पनि केही थाहा पाउनु भएको थियो त्यस्तो केही?
अर्को फेरि त्यस पछाडि 3 दिन पछाडि अब बिहान खाना खान आउँदा यो दुईजना नि भुइँमा राखेर खाना खुवाउँदै रहेछ, ऊ पनि खाना खाँदै रहेछ, कुरो गर्दै रहेछ मोबाइलमा त्यो दिनमा नि।
ए अँ
अनि त्यो केटा हो कि अर्को केटा हो, त्यसलाई चाहिँ तपाईँको हात सन्चो निको भयो भन्दै रहेछ फेरि। अनि ठ्याक्क मैले ढोका खोल्ने बित्तिकै त्यतिखेर नि मोबाइल छोपिहाल्यो त्यसले उता सिरान मुन्द्र।
ए अँ
अनि हत्ता नपत्ता म भित्र छिर्यो,
ए त्यसरी काटेको?
फोन काटेर अनि झुरुक्क उठ्यो। म भित्र छिर्ने बित्तिकै खाना छोडेर अनि थाल लिएर मलाई खाना पसेको थियो, म केही नभनेर खाना खाएर फेरि झुरुक्क उठेर ड्युटी भयो क्या।
किन तपाईँले केही नभन्नुभएको? त्यही हिँड्ला कि भनेरै?
हिँड्दा कि भनेर नि अब आफूलाई पनि डर छ नि, गाली गऱ्यो भने।
अरू केही त्यो कन्भर्सेसनहरू अरू केही देख्नु भएको थियो मेसेन्जरमा चाहिँ, मतलब हुन्छ नि त्यस्तो टाइपको?
मेसेन्जरहरू पनि चाहिँ अब भोइस बोलेछ अलिअलि त्यस्तै कुराहरू, अनि खालि उसको भिडियोहरू सबैलाई सेयर गर्ने रहेछ क्या मेसेन्जरबाट, आफ्नो टिकटकमा भिडियोहरू बनाउँछ नि हो त्योहरू सेयर गर्ने रहेछ, भोइसमा बोल्दैन रहेछ त्यही त्यस्तै कुराहरू।
कस्तो भिडियो भने मतलब? ए ए अँ
त्यति मात्रै चाहिँ मैले थाहा छ, अरू त केही थाहा छैन,
अनि त्यो ऊ त्यसरी त्यो दिन त्यहाँ बाहिर जान्छ भन्ने पनि केही थाहा थिएन।
केही थाहा छैन।
त्यसो भए अहिले चाहिँ के त्यसो भए ऊ कोहीसँग गयो कि भन्ने शङ्का हो तपाईँको?
शङ्का चाहिँ मलाई त्यस्तै लाग्यो। त्योभन्दा नि अब बौद्धमा जान्छु, बौद्धमा फर्केर भनेर चाहिँ मलाई
अँ
अब मान्छेसँग गयो कि अब न मान्छेले मारेर फ्याँक्यो कि न त्यो आफै मऱ्यो कि, त्यसमा चाहिँ हामी कन्फ्युज भइरहेछ कि।
चिन्ता लाग्यो अहिले। मान्छेसँग गयो कि मारेर फाल्यो कि, त्यही भएर मलाई
त्योभन्दा अगाडि तपाईँको झगडा परेको कुटेको पिटेको त केही छैन नि त्यो अघिल्लो राति?
छैन छैन, केही छैन, केही छैन त्यस्तो।
यो ठुलो छोरोलाई त थाहा छ होला नि, मम्मीले अरूसँग कुरा गर्थ्यो छोरो? कोसँग कुरा गर्थ्यो? कोसँग?
भन न, बोल्न भन,
केमा कुरा गर्थ्यो?
फोनमा के भनेर कुरा गरेको?
चुप लाएर उठेर बोल्नु त,
चुप लाएर उठेर बोल्न, उठेर बोल्न, उठेर बोल्न।
के भनेर कुरा गरेको छोरो? के सुन्थ्यो आफूले?
नहाँसिकन बोल्नु।
के कुरा गरेको?
के कुरा सुनेको मम्मीको?
बे गर्नु भनेको? आमै हेर, यो सानो बच्चाले त आमा खोज्छ होला नि, अहिले खोज्दैन?
आमा खोजेर के गर्ने त खै, कहाँ लानु?
आमा त खोज्छ नि, खोज्नु त
मैले फकाइ फकाइ सँगसँगै बोकेर हिँडेँ।
मम्मी खोइ कान्छो? मम्मी खोइ? सिधा भएर बस त उता माथि
सिधा
यता आउन,
सिधा।
सिधा।
लु यिनीहरू दुईजना त।
यता आउन, फोटो फोटो आउँछ है दिनु।
मम्मी खोइ मम्मी?
मम्मी चाहिँ अब छोराहरूको मायाले फर्किनु पर्ने हुन्थ्यो नि होइन, अब
त्यहाँ चुप भएर बस।
त्यही त नि।
अहिलेसम्म फर्किएको छैन। फर्किएको भन्दाखेरि फोन सोन केही कन्ट्याक्ट छैन कि उसको।
मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ? खोइ त मम्मी? थाहा छैन। मम्मीको याद आउँछ? मम्मीलाई के भन्ने त?
मम्मीले छिट्टै आऊ भन्ने भन्ने,
मम्मी छिट्टै फर्केर होइन, ठुलो सरले होइन भन्नु
अर्को कान्छोले भन्छ। लु कान्छो के भन्ने? यता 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 बसेर।
मम्मीलाई छिट्टै आउनु घर भन्नु त, लु भन्नु त,
भन ल,
ल हो त्यहाँ हो त्यहाँ।
भन्नु न,
ल भन, दाइसँग नचल न।
यहाँ भन, यहाँ भन्नु यहाँ मम्मी छिट्टो आउनुहोस् हस्,
आम्मामा यिनीहरू त खोइ खोइ सानो छोरो मम्मीलाई
राम्रोसँग बोल्नु।
राम्रोसित बोल्न,
नबोलाउने?
मम्मीलाई छिटै आउनु हामीलाई सम्झेर भन्नु त, हाम्रो माया लाग्दैन भन्ने मम्मीलाई।
तपाईँको हजुरको याद आयो, छिटो आउनुहोस् ल भन्नु। ल भन म ल मम्मी त्यसरी भन्नु, राम्रोसित बोल, नहाँसेर बोल,
राम्रोसँग बोल्न,
कान्छो माया मम्मीको माया लागेको छैन?
राम्रोसित बोल्न, बोल कान्छ भन, मम्मी भन्नु,
लागेको छैन?
ला सानो भन्दा
मम्मी आउनु पर्दैन?
हो।
नआउनु मम्मी? किन मम्मीले पिट्नुहुन्थ्यो हो? कहाँ कहाँ पिट्नुहुन्थ्यो छोरो भन त? डाडुले? अमै नि त कहाँ पिटेको? डाडै भाँचिने गरेर पिटेको हो?
लाठी भाँच्ने गरे
हो? अनि चकचक गर्थ्यो होला अनि त पिट्छ नि। अनि मम्मीको माया लाग्दैन?
लाग्छ।
लाग्छ। मम्मीलाई के भन्ने त?
मम्मी छिटै घर फर्केर आउनु भन्नु त,
मम्मीलाई के भन्ने त?
आउनु भन्ने, मम्मी आउने भन्ने।
मम्मीले छिट्टै घर फर्केर आउनु भन्नु।
ल बोल, ल यहाँ बोल न मम्मी,
अलिकति बोल्नु सक्दैन नि त्यसले।
बोल बोल बोल, कति राम्रो बोल्छ छोरोले।
यहाँ छ, यहाँ के मम्मी आउनुहोस् हस् भन्नु त, भन,
ल ल भन छिटो, 1 2 3 गो।
यहाँ
लु भन भन त।
यहाँ बोल्न, यहाँ बोल्न, म
मम्मी छिट्टै आउनु भन्नु त,
नभन्ने?
नभन्ने?
तिमीले भन न त विश्व, मम्मीले छुट्टै आऊ घर भन, हामी धेरै
राम्रोसित बोल, यहाँ
यता फिर्केर बोल्ले नि हुन्छ।
याद आयो भन,
उता उता ल।
यता फिर्को, यता ल।
अब यहाँ बस्छ, मम्मी छिटो आउनुहोस् ल, अनि क्यामेरामा हेरेर भन है, मम्मी फर्केर आउनुहोस् छिटो, याद आयो भन ल।
क्यामेरामा हेरेर भन, नहाँसिकन भन्ने।
मम्मी छिटो आउनु फर्केर,
तपाईँको याद आयो, नहाँसेर न, हात नचलाएर हो त्यहाँ
तपाईँको याद आयो।
यिनीहरू पढ्नु जाँदैछ ठुलो चाहिँ छोरो?
क्यामेरामा हेरेर छ,
दुइटै
सानोलाई सानोलाई पनि
दुईजनै पढ्छ।
म टूमा हुन्छ अब, टूमा अनि 3 4 5 6।
पढाउ। टूमा? ए, अनि बाबाले बढी माया गर्नुहुन्छ कि मम्मीले? कसले थाहा छैन? अनि लौरी भाँचिने गरेर चाहिँ कसलाई कुटेको, तिमीलाई कि भाइलाई?
भाइ माथि उठ्न, ओइ माथि आउनु भन्छ,
भाइलाई?
मलाई
माथि राम्रोसित बस न,
ए, के गर्दा,
जिस्काएर मेरा
राम्रोसित बस,
के भनेर जिस्काएको थियो?
थाहा छैन।
हुन्छ दाइ, अब हामीले यो न्युज सम्प्रेषण गरेको छौँ होइन, केही भन्न चाहनुहुन्छ?
माथि आउन।
तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
यो नान
अब मेरो के छैन भने चाहिँ अब यो जहाँ भए पनि घर फर्केर आओस्।
अब जहाँ भए पनि छिटै घर फर्कियोस्, बच्चाहरूको मायाले होइन, बच्चाहरूले बिजोग भयो त्यही हो।
अब के गर्नु, त्यहाँ त्यत्रो दिन भइसक्यो सम्पर्क के छैन, बौद्ध जान्छु भनेर अब बौद्ध
सम्पर्क पनि छैन। यस्तो हुन्छ नि दिदी, सम्पर्क हामीलाई फोन नगरी मम्मी छ नि त होइन, मम्मीको त माया लाग्छ भने मम्मीलाई फोन गर्नुपर्ने, अब दिदीबहिनीहरूलाई कुनै कुनै दिदीबहिनीहरूलाई फोन गर्नुपर्ने नि। अहिलेसम्म कसैले पनि फोन गरेको छैन,
मेन भनेको त यस्तो सानो बच्चा पनि है कसरी छोडेर जान सकेला, यो बच्चाको त याद आउनु पर्ने हो नि त।
कसैले पनि फोन एकल पनि गरेको छैन कि त्यसले। अब त्यसको सिम पो ब्लक भएको त होइन, तर मोबाइलमा नम्बर छ नि त,
बा कतै अभर परेको पनि हुनसक्छ।
त्यहाँ फोटोमा
अर्को मोबाइलबाट पनि गर्न सकिन्छ। अर्को मोबाइलबाट न कुनै मान्छेले अब काहीँ लगेर थुनेर राखेको छ कि, अब त्यसको खर्च नभएर बिजोग भएर बसेको छ कि, अब काहीँ अब
नगर्नु छोरा।
कति दिन भयो आज?
केटै
3 दिन भयो।
3 दिन भयो है।
मान्छेले गएको छ कि, त्यो चाहिँ हामीलाई त्यो अलिकति ऊ भएको छ कि
अब ऊ अर्कोसँग गएको रहेछ भने पनि फेरि ल अब गल्ती भइहाल्यो भनेर आयो भने स्वीकार्ने तपाईँ?
म स्वीकार्ने हो, आयो नि केही भन्दैन, म स्वीकार्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ कि अब म 1 बजीतिर फर्केर आउँछु भनेर गयो, त्यस पछाडि नआएकोले मलाई चाहिँ चिन्ता लाग्यो।
बिचरा।
अब कहीँ के गरेर गाडी साडीमा ठोकठाक पारेर कहीँ बस्यो कि, न मान्छेले लगेर फसाएर राखेछ कि, न ऊ राखेछ कि,
फसाएर अब एउटा ढोका कोठामा थुनेर राखेको छ कि। अब यस्तो हुन्छ नि, कुनैले पैसा दिन्छ अब यति दिन बस्छ भने त्यो अलि सोझी सोझी टाइपको छ,
माया लाग्छ है।
माया लाग्छ।
सोझी सोझी टाइपको छ त्यो। अब मान्छेले जे भने त्यही मानेर अब बस्यो भने त्यसको जिन्दगी बर्बाद हुन्छ नि त। अब मान्छेले थुनेर राख्ने, अब कुट्ने पिट्ने, अब त्यस्तो गरे।
ल तपाईँको बहिनीलाई के भन्नुहुन्छ त, भन्नु न त।
मैले भनेको चाहिँ अब तिमी जहाँ भयो भने अब घर फर्किनुहोस्, अब बच्चाहरूको बिजोग हुन्छ।
अर्काको लागि म पैसा दिन्छु भनेर फसेर नबसोस्।
अनि यस्तो हुन्छ नि त, अर्काको लैलैमा फाइदामा अहिले हुन्छ नि, पैसा यति दिन्छ यति दिन्छ त्यति दिन्छ भनेर मान्छेले खुवाएर राखेको हुन्छ। भोलि पर्सि उसले दुःख पाउँछ नि त, पछि आएर दुःख पायो भने अब त्यसलाई कसले हेर्छ त होइन? न दाजुभाइले हेर्छ, न दिदीबहिनीले हेर्छ, न कसले हेर्छ, न बुढोले हेर्छ। अब अहिलेसम्म उसले लु हामीलाई फोन गरेन गरेन, घरको मम्मीले त माया लाग्छ नि त, दिदी मम्मीले पनि फोन गरेको छैन कि। अब न कुनै कसै मान्छेले अब उसलाई अब कोठा थुनेर बलात्कार गरेर राखेको छ कि, अब कुनैले समातेर राखेको छ कि, आफ्ना इच्छाले बसेको छ कि,
जे पनि हुनसक्छ, बा आफ्नै आफ्नै इच्छाले बसेको छ कि।
चक्लेट।
अब कहीँ गएर बसेको छ कि, अब अरू अब दुश्मनहरूले अब कोठामा थुनेर राखेको छ कि, त्यो त हामीलाई थाहा भएन होइन। अब जहाँ भए पनि सम्पर्कमा आउनुपर्ने, अब फोन अब यताउता फोन सोन गरे पनि हामीलाई पनि हुन्छ।
फोन नभए
यो बच्चा चाहिँ अनि तपाईँ काममा गएको बेला कसले हेरिदिन्छ त्यो दुइटा?
अहिले 3 दिन भयो म काममा गएको छैन।
काममै गएको छैन ज्वाइँ, हामी कसैले पनि अब
बिचरा।
बच्चाहरूको मायाले दिदी नि काममा जानुभएको छैन, म काममा गएको छैन, यसको आमाको चिन्ताले गर्दा।
म पनि काममा गएको छैन नि, 2-3 दिन भइसक्यो नि। अनि हामी चाहिँ यस्तो सिस्टर, हामीले चाहिँ अब पुलिस चौकीमा पनि निवेदन हालिसक्यो। पुलिस चौकीमा निवेदन हालेर चाहिँ हामी यता हो मिडियामा। अब त्यो जहाँ भए पनि सम्पर्कमा चाहिँ आउनै पर्यो।
हुन्छ, अब हामी पनि त्यही अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँ भए पनि हेर यस्तो कलिलो बच्चाहरू छोडेर तपाईँ हिँड्नु भएको छ जसरी
जहाँ बसे नि मोबाइल नभयो भने अर्कोको मोबाइलबाट एकचोटि कल गर्नु भनेर भन्नु।
होइन, नत्र लोकेसन थाहा छ त्यसो आफू बस्ने सुरु सुरु आए भइहाल्यो होइन।
लोकेसन थाहा छ उसलाई, लोकेसन थाहा छ। अब कुनै आपद विपदमा पऱ्यो भने नि त्यो हामीलाई पनि थाहा हुँदैन, त्यो अब कस्तो ठाउँमा बसेको छ, के गरेर बसेको छ, अब अरू ठाउँमा गएर बसेको छ कि खुसीले बसेको छ कि अब रोएर बसेको छ कि।
र यो हुलिया भएको सिस्टरलाई कसैले देख्नु भएको छ भने पनि, काहीँ देख्नु भएको छ भने पनि उहाँ समक्ष यो भिडियो पुर्याइदिनु होला र नजिकैको प्रहरी कार्यालयमा अथवा हामीलाई खबर गर्नुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, चाँडै तपाईँको श्रीमती सम्पर्कमा आउन् र यो सानो बच्चाहरू सम्हालेर बसुन्, हामी यही अपेक्षा गर्न चाहन्छौँ। हस्, thank you so much. हस् हस्, thank you.
धन्यवाद।
नमस्ते।